यो कुन बाइक हो मलाई थाहा भएन, तर यो एकदम राम्रो बाइक हो, माइलेज एकदम राम्रो दिन्छ। यो किन्नु भने तपाईँहरूलाई कुन रुपियाँ भावमा आउँछ केटाहरू, यसमा चाहिँ दुईवटा खसी उपहार। यो पनि तपाईँहरूलाई आयो 50,000मा। अनि अर्को छ 2017 मोडलको NS 200, यो चाहिँ 250 हो, 250 रहेछ NS 250। अनि अर्को आयो NS 200, यो चाहिँ हाम्रो STP को बाइक हो। गाडी दुख्यो।
सो गाइज, आज मसँग छ है 2020 मोडल NK 250। यसको चाहिँ टेस्ट राइड गर्न आँटेको मैले चाहिँ। निकै हो क्या। ल, 1 2 3। 1 2 ल। सो हेलो एन्ड नमस्ते everyone, hope you guys you are fine and म पनि सन्चै राम्रै छु। होप तपाईँहरू पनि सन्चै राम्रो हुन्छ होला। And new day new vlog. So guys, आज चाहिँ हामी टक्क राइड जान आँटेको है उता माथि चुनिखेलतिर। अनि यहाँनिर चाहिँ NS N160 250 200 छ। त्यो भर्खर पानी परेर रोकिएको छ, वेदर चाहिँ बडै क्लिनै छ है। अब चाहिँ जान आँटेको टक्क बारेमा। धेरै दिनपछि भ्लग बनाइरहेको थिएँ, बाइकको ब्याट्री गयो। ऊ भयो भयो भयो। सो सुरुमा ग्यारेज जाने है, ग्यारेज गएर चाहिँ यो नट कस्नु पर्ने छ क्या भाइजरमा, त्यो डोमिनारको भाइजरमा। ए भाइजर गयो, भाइजर गयो। के हुन्छ यार, भ्लग बनाउने बेला घरि बाइकको ब्याट्री डाउन, घरि भाइजर निस्किने।
A few moments later.
So अहिलेको राइडमा चाहिँ हामीसँग को को छ भन्दाखेरि होइन, एउटा छ N160, अनि त्यसपछि छ अर्को छ यता ड्युक होइन, अनि अर्को छ NS 200। जस आज धेरै पछि यार राइड निक्ल्यो, तर पानी चाहिँ पर्छ पर्छ जस्तो लागिरहेछ। केटाहरूले कत्रो कुदाउनु थालेको हो बा। है त्यहाँदेखि गाइस हेरौँ है त। ओ मिस फायर हान्दै आइरहेको छ त पुरै। ल गेम सक्यो अब। यतातिर नि बाटो बनाउनु थालेछ यार। आम्मामामामा, साउन्ड एमकेको पछाडि बस्नुपर्छ जस्तो छ यार साउन्डको लागि त। आइ ओ बिस्तारै बिस्तारै। हाइट हानेन। आमामामामा, इनिसियलमा पेले गरे केटाले। ल सब। आमामा, के हो यार, रोड रेसिङ चलिरहेको छ त यार।
यहाँको रोड अलिकति पेल्न सक्ने छैन क्या। हाइट। कस्तो बाटो बिगारेर रहेछ यार अहिले त। ओहो छ्या। स्टार्टिङमा यस्तो चाहिँ छ्या होला। के जाने? आम्मा, 250 को पावर, यता 200 को पनि। ए चिप्लो। पेल्ने पाएन। ए झन्डै लड्यो। कत्रो कुरा केटाहरूले। 200 आयो।
यसको 150। एमके 250, यसको रिकन्डिसन भ्यालु छैन। एनएस 180सम्म। तपाईँहरूलाई यसो त्यसमा नि हल्का च्याटखाट मिलाएर होइन, यहाँ युट्युबरको एनएस हल्का मिलाएर अब आइहाल्छ यसमा चाहिँ होइन तपाईँहरूलाई। एन 250, ए यो त झन् गोली बाइक गोली माइलेज त्यस्तै दिने होइन। यहाँ ड्युक 200 मोडिफाइड छ, आरसिबी सारसिबी हालिसकेको छौँ हामीले होइन। अब यो लग्नुहोस् तपाईँहरू 1.20मै होइन, के भन्न सक्छु म। एनएस, यो एनएस चाहिँ अस्ति भर्खर यो पुरै फेरिङ सेरिङ चेन्ज गरेर यो आउँछ तपाईँहरूलाई मात्र 80,000। अनि यहाँ छ लोडेड एनएक्स 200। अब यो बाइक चाहिँ तपाईँहरूको लागि अब अफरोडिङ, एन्ड्रोडिङ।
केटाहरू।
सुरु गरौँ हामी यहाँबाट। यो कुन बाइक हो मलाई थाहा भएन, तर यो एकदम राम्रो बाइक हो, माइलेज एकदम राम्रो दिन्छ। यो चिन्नु पर्ने तपाईँहरूलाई गुन्द्रुककै भाउमा आउँछ केटाहरू, यसमा चाहिँ दुईवटा खसी उपहार, एउटा खसी चाहिँ उता छ ऊ। अनि केटाहरू यो हिरो एक्सट्रिम हो कि कुन हो यो? एनएक्स, गुन्द्रुकको भाउ भनेपछि 10,000मा आयो।
ल।
अनि केटाहरू एनएस छ, यो यसमा चाहिँ लोडेड छ है। यो पनि तपाईँहरू आयो 50,000मा हो, बम्पर उपार। अनि अर्को छ 2017 मोडलको NS 200, यो चाहिँ 250 हो, 250 रहेछ NS 250। ए यता हेर्न भाइ,
त्यो रिसा कि रिसा।
रिसा रिसा ल छोडिदिनु मलाई। यो आयो तपाईँहरूलाई 1 लाखमा। केटाहरू अर्को ड्युक 200 BS3मा आइपुग्यो हामीसँग। यसमा चाहिँ लोडेड छ सामानहरू, हेर्नुहोस्। आरसिबीको इभो 15 mmको छ यहाँ होइन। बाइक यसमा राम्रो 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 ग्राफिक्स छ, हेर्नुहोस्। तपाईँहरूलाई यहाँ सबै सुविधा छ यहाँ। अनि अर्को छ यो कति N160 बजाजको। यति राम्रो बाइक छुटाउनुहुन्छ भने तपाईँहरू महामूर्ख हो। यसको मलाई चाहिँ के मनपर्छ, एमटीको जस्तो हेड हेलोजन के भन्छ यसलाई, प्रोजेक्टर ल्याम्प, प्रोजेक्टर ल्याम्प छ। यो पनि तपाईँहरूलाई बम्पर उपहारमा आउँछ, यसको लागि कन्ट्याक्ट गर्नुहोस्। अनि अर्को आयो NS 200, यो चाहिँ हाम्रो एसटिपीको बाइक हो। घाँटी दुख्यो। यो चाहिँ हाम्रो एनएस एसटिपीको बाइक हो। यो पनि ओभरलोडेड छ, उसले सामानहरू धेरै हालिदिएको छ। यो बाइक पनि तपाईँहरूलाई आयो, तर कतिमा आयो थाहा छैन। अनि अर्को एनएस, यो त झन् के कुरा गर्ने, यस्तो राम्रो कबाडी रे होइन, यस्तो राम्रो बाइक हो यो। डोमिनारको यहाँ छ, के भन्छ यसलाई, भाइजर।
भाइजर।
अनि त्यसपछि यसमा नि इभोको आरसिबीको छ केटा हो, यो पनि बोर बाइक हो। अनि अर्को NK 250 आयो,
ल।
यो पनि लोडेको छ केटा, अपोलोको ब्रान्ड न्यू टायर। ल यो बाइकमा चढ्यो भने तपाईँहरूलाई छुट्टै फिल हुन्छ केटा हो, किनभने यो बाइकमा यतिसम्म राम्रो छ कि होइन। हेर्नुहोस् मलाई नि कति ह्यान्डसम देख्छ। केटा हो, यसरी पोज हाल्नु छ भने तपाईँहरू जुनसुकै बाइक लानुहोस्, तपाईँहरू सबमा सेलमा छ। अनि केटा हो तपाईँहरूलाई थाहा छ सबभन्दा एकदम राम्रो उपहारमा यो बाइक छ, यो ड्युक 250 BS4। यसमा पनि तपाईँहरूले पाउनुहुन्छ एकदम राम्रो बम्पर उपहार। यसमा चाहिँ तिनवटा खसी
A few moments later.
So guys अब चाहिँ हामी निस्किन आँटेको है विली। अनि त
हेलो साथीहरू, आरपिएम हान्नु
हान ल, आरपिएम आरपिएम अझ एकचोटि, अझ एकचोटि। राइट। ए ल ल ए। So guys we are just returning the home होइन। जस आजको दिन ओभरै बवाल भयो है। आज एक्जाम थियो ब्याचलर्सको, अब त्यो नराम्रो भए पनि जस दिन चाहिँ राम्रो भयो। के हो यहाँ त अनि अफ रोड रहेछ नि त कसम। ओ इभी फसेको यार त्यो।
भ्लग बनाऊ, भ्लग अब।
ऊ त इभी फस्यो। ऊ त एमआरएफ हो। केटाहरू गइसक्यो, अब म नि जानुपर्ने हुन्छ। हाइट। फेरि सबको अपोलो छ क्या टायर, अपोलो टायर फेरि खुलितै हो, जाँदैन।
हामी पो फस्यो क्या यार। यता फेरि टायर फसेको छ, यता फेरि बाइक फसेको। उता। छि छि छि, हिलो हिलो भयो। फेरि यस्तोमा फेरि अपोलो हाम्रो टायर खुलिथ्यो हो क्या। पखै पखै। ए, त्यता पो भयो एडभेन्चर। पखै। ल त तिमी यो होल्ड गर त, यो होल्ड गर न, नत्र म दिन्छु पुस। ल। ल, 1, 2, 3। अझै, अझै। गयो है। अब 200 बारी ढुक। बचाउ रे। ल बिस्तारै है, बिस्तारै पुस र ओर्ल न त। ल, 1, 2, 1, 2, ल। टायर गनायो। ब्याक, ब्याक, ब्याक अलिकति। यो लेग च्याप ल। 1, 2, 3। यो मुस्ताङै गएको जस्तो भयो त। राइट, अच्छा खासा अफरोडिङै भयो यार। सो गाइज, आज त्यो वाइल्ड बवालै भयो यार। लास्टको प्याच पनि ओभर बवालै क्या। त्यो वाइल्ड क्या, त्यो टिमवर्कै चाहिने खालेको क्या, होइन? यता कार फसिरहेको छ, यता ट्याक्सी फसिरहेको छ, होइन? यता बाइक फसिरहेको छ। जस बवालै भयो जे होस् है। अनि त्यही हो, भिडियो कस्तो लाग्यो आजको, please do comment down below guys. Video अब चाहिँ भटाभट पोस्ट हुन्छ, त्यसको लागि चाहिँ प्लिज सब्सक्राइब it, होइन? अनि सब्सक्राइब गरेर मात्र भएन, साइडको बेल आइकनलाई दबाइदिनु होला, होइन? अनि त्यसपछि लाएर भिडियोलाई लाइक गरिदिनुहोस्, एउटा मिठो कमेन्ट, होइन? जस्तो हुन्छ त्यस्तो लाइक मात्र पठाएर कमेन्ट हान्नुहुन्छ भने नि म नाइ भन्दिनँ, म thank you पनि रिप्लाई गर्छु। सो त्यही हो guys, thank you so much for watching this video. Don't forget to like, share and subscribe to my YouTube channel. So यति भन्दै आजको लागि म बिदाई माग्दै आजको भ्लग यहीँ इन्ड गर्दैछु। हस्त, धन्यवाद।
Yeah.